अर्थमन्त्री जनार्दन शर्माले अघिल्लो सरकारले ल्याएको बजेट नै कार्यान्वयन गरिरहेको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा आगामी आर्थिक वर्ष 2079-80 लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता सम्बन्धमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै यस्तो बताएका हुन्। उनले सांसदहरूले अघिल्लो सरकारले ल्याएका कार्यक्रमहरू कटौती गरेको भन्ने आरोप लागे पनि आफूले अघिल्लो सरकारले बजेट कार्यान्वयन गरिरहेको बताए। मन्त्री शर्माले अघिल्लो सरकारले ल्याएको 1400 वटा सडकले कुनै पनि परिणाम नदिने भएका कारण हटाएको बताए। अघिल्लो सरकारले ल्याएका कार्यक्रम कार्यान्वयन नभएको भन्ने विषयमा शङ्का गर्न आवश्यक नभएको मन्त्री शर्माको भनाइ थियो। उनले अब सरकारले आफ्ना कुरा, सदनले आफ्ना कुरा र जनताले आफ्ना कुरा नभएर सरकार, सदन र जनताका एउटै कुरा, एउटै संकल्प गरेर देशको गरिबी अन्त्य गर्न लाग्नुपर्ने आवश्यकता रहेको बताए।
हाम्रो आफ्नो राष्ट्रको, देशको र हामी सबैको लागि यो राजनीतिकरण नगरेर यसमा सबै केन्द्रित भएर अगाडि बढ्ने एउटा राष्ट्रिय सङ्कल्पको खाँचो छ। त्यसो भयो भने हामीसित उपलब्ध स्रोत र साधनहरू जे पर्याप्त छन्, त्यो प्राकृतिक रूपले हामीले प्राप्त गरेका स्रोत साधन, त्यो हामीले जनसाङ्ख्यिक लाभको रूपमा प्राप्त गरेको शक्ति श्रम।
प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका सांसद विनोद चौधरीले मुलुकको अर्थतन्त्र गम्भीर स्थितिमा रहेको बताए। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को बजेट विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता माथिको छलफलमा बोल्दै सांसद चौधरीले कोभिड महामारी र पछिल्लो समय युक्रेन र रसियाको युद्ध जस्ता कुराले मुलुकको अर्थतन्त्र गम्भीर स्थितिमा पुगेको बताए। उनले बजेटको बेला मात्रै अर्थतन्त्रबारे छलफल गर्ने तर अन्य समयमा गम्भीरतापूर्वक छलफल नगर्ने परिपाटीले पनि नेपालको अर्थतन्त्र समस्याग्रस्त हुँदै गरेको तर्क गरे। सांसद चौधरीले सरकारको विकास बजेट खर्च गर्ने प्रशासनिक निकायहरूको काम गर्ने क्षमता कमजोर हुँदा पुँजीगत खर्च कम भएको आरोप लगाए।
त कहिले युक्रेन र रसियाको युद्ध जस्ता विभिन्न कुराहरूको आडमा मुलुकले भोगेको अत्यन्त गम्भीर विमतिलाई लुकाउने, जस्टिफाई गर्ने त्यो पुरानो प्रवृत्तिको निरन्तरताको फलस्वरूप अझै पनि मुलुकको अर्थतन्त्र त्यस्तै गम्भीर स्थितिमा उभिएको छ।
प्रतिनिधि सभा राष्ट्रिय सभामा बुधबारदेखि आगामी आर्थिक बजेट 2079-80 को बजेट विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकतामाथि छलफल चलिरहेको छ।